त्यही मरमा पढेको। केटाकेटीहरूलाई अब पिँढीलाई अगाडि बढाउनु पर्छ भन्ने सोच आफैमा भएर नै न त केही जिम्मेवारी पदमा बस्यो भने उनीहरूलाई अगाडि बढाउँला भन्ने आशा नै हजुर हजुर, पढ्न नपाउने बच्चाहरूको लागि नै
हजुर। त्यो गाउँको सुधार हुन्छ, गाउँको बालबालिकाको सुधार होला होइन।
यिनीहरूले
खास काम उसमा त त्यही हो, पढ्न नपाउने उसमा खालि जस्तो आफ्नै कोषबाट भए पनि ड्रेसहरू त्यस्तो दिने कलम कापीहरू उसमा अब केटीहरूलाई पढ्नलाई सबभन्दा मेन ऊ छ प्रोत्साहन।
हजुर। हजुर।
अनि उमेर नपुगेकोमा बालविवाह नगरौँ भन्ने छ।
हजुर।
अनि बाटोघाटो साफसफाइ, अब मेन कुरा चाडबाडहरूमा जाँड रक्सीहरू बनाएर बढी अनाजहरू खर्च नगरौँ।
हजुर। अँ।
अनि सकभर अब यस्तो घरको समस्याले बाबुआमाले बेचे सरह जसरी कमाइ कमारी गर्दा उन्मूलन गर्ने त्यही नै हो।
त्यसो भए
आजसम्म त समुदायका मान्छेहरू जे भएको छ ठिक भएको छ। अनि यस्तो
अँ।
बच्चा बच्चीलाई बसाइदिने, त्यहाँबाट ल्याउने। सबै बालबालिका आफ्नो बाबुआमासँग नै बसेर रमाउन पाउन् होइन।
हजुर।
उनीहरूको पहिलो अधिकार भनेको बाबुआमासँग बस्नु, खेल्न, लेख्न, पढ्न पाउन्, आफ्नो अधिकारबाट वञ्चित नहुन्, त्यही नै हो।
अँ।
अब त्यसमा पनि कतिपय बच्चाहरू सर मैले जनगणनाको उसमा हिँडेँ भर्खरैको कुरा है।
अँ। अँ।
अब घर घरमा जाँदाखेरि एकदम आशा लिएर हेर्ने के म्याडम आछ खाना बाबुआमासँग बस्यो भन्दैमा खाना लाउन नै नपाउने के सर।
अँ।
अब हामी आधा रोटी खान्छौँ, हामी स्कुल जान्छौँ भन्ने त सस्तो नारा त हामी लगाइदिन्छौँ होइन।
हजुर हजुर। अँ।
अब कलम कापी दिने, एक जोड ड्रेस दिँदैमा उसको समस्या समाधान हुन्न कि। बाउ मरेछ, जग्गा बेचेरै भए पनि बाउले पालेको थियो, गोरु यस्तो थियो भन्ने कसनापुरकै समस्या कति छ यो मधुइमा भन्दा अरू वडाहरूमा एकदमै।
हजुर हजुर।
अब यस्तै यहाँहरू जस्तै पटक पटकमा आउने, यहाँहरूले नयाँ नयाँ सल्लाह सुझावहरू दिने, हजुरहरूको सम्पर्कमा भइराख्ने।
हजुर। अँ।
अब बच्चाहरूका कलममा अब कतिपय समस्याहरू पनि छन्, ती समस्याहरू के के रहेछन् त भन्ने अब हजुरहरूको उसमा को हो हेर्नु पर्यो, हेरिदिने औँल्याइदिने त्यही नै हो सर।
हजुर हजुर। उम्,
आउनुपर्छ अनि बल्ल सुधार हुन्छ। म त गाउँघरमा पढ, मेन कुरा कसले पढ्न पाएन, कुन बच्चा कहाँ किन किन पढ्न गएन स्कुलमा आज भनेर त्यसको गाउँमा पत्ता लगाउने नै म गर्छु।
अँ। अँ।
के समस्या भयो त, घरको कामले हो कि कहीँ नहरमा मजदुरी गर्न पठायो कि बाउले होइन।
अँ। हजुर हजुर।
हजुर, सबभन्दा जनचेतना नै हुनुपर्छ त्यसमा।
हजुर, जनचेतना बढाउने बढाउने।
जनचेतना नै हुनुपर्छ। बेला बेलामा यस्तो केही कार्यक्रमहरू दिएर तिनी अभिभावकहरू छन् नि झन् बच्चाका बाउआमाहरू त्यस्तै दयनीय स्थितिका, तिनीहरूलाई अलिकति दिनु नै पर्छ।
हजुर। उम्, हजुर, तालिमहरू नि होइन।
आफ्नो यस्तोमा यस्तो तालिमहरू केही सिपमूलक, जस्तै बच्चालाई उसले सिपमा तरकारी खेतीकै गर्ने तरिका सिक्यो भने पनि त्यही तरकारी बेचेर पनि आफ्नो बच्चा आफैसँग राख्छ नि।
हजुर हजुर।
आमाले कपडा सिल्ने तालिम पायो भने पनि आमाले कपडा सिलेरै बच्चा आफूसँग राख्छ नि।
आयाम। हजुर।